जन्मदिनमा कविता। बिहानै देशको कविता लेख्न बसे जन्मदिनमा। कठै त्यो गुणको बचेरो पहाडलाई भत्काइसक्यो भोकको भूकम्पले। बल्ल जाँदैछन् त्यता चराहरूका डाक्टर, नदीहरूका पत्रकार, फाँटहरूका सेना प्रहरी। उता फर्जी वकिललाई साक्षी राखेर भर्खरै गरे सीमा स्तम्भहरूले आपसमा सम्झौता र सम्बन्ध विच्छेद। यता कुनामा बसेर झोक्राइरह्यो हरिया रुखहरूको न्यायाधीश। ऋणको तातो आँसुले छाती भिजाउँदै पोहोर साल उडेर खाडी पुगेको एउटा गाउँ काठको बाकसमा बन्द भएर शान्त हुँदै आइपुगेको छ विमानस्थलमा। अराजक भएका छन् मनहरूका पाठशाला, कहाँ गए बुद्धहरूका शिक्षक? खेतहरूमा हुर्केको छ उदासीको रुख, कहाँ हराए बगैँचा जस्ता किसान? बन्दै भत्कँदै छन् विश्वासका घर, कहाँ गए फुलहरूका इन्जिनियर? मेटियो, नराम्ररी मेटियो भरियाहरूको पाइलाले कोरेको बाटो, पुर्खाहरूले बनाएको देशको चित्र र सामान्य मान्छेको सपनाको अक्षर मेटियो। हेर्दा हेर्दै तुइनबाट खसेर बग्यो नदीमा कोइली कविको एक टुक्रा कविता, त्यसलाई बचाउन सकेको भए पठाउनुहुन्थ्यो योजना आयोगमा। हेर्दा हेर्दै महँगीको धरापमा किचिएर मर्यो एउटा रिक्सावाल जुनकिरी कलाकार, त्यसलाई बचाउन सकेको भए पठाउनुहुन्थ्यो संविधानको कुनै अनुसूचीमा। अरे खोइ ती डुङ्गाहरूका कार्यकर्ता, खोइ ती युगहरूका वैज्ञानिक, खोइ ती गरिबहरूका कर्मचारी। एकै दिनमा कति धेरै दृश्यहरू आए आँखामा र शालिग बने। आयुको गोजीबाट पोखिँदै उल्टो बगिरह्यो भविष्य। अह, लेख्न सकिन देशको कविता, जन्मदिनमा कवितै नलेखी उठे साँझ पख। कविताको शीर्षक प्रतिबन्ध। विश्वासको समुद्र उपहार बोकेर म आएको साँझ, बादशाहले जुलुसलाई हेरे झैँ नयाँ घरको कौसीबाट मलाई हेऱ्यो र भन्यो, अबदेखि मेरो आँगनको बाटो नहिँड। बाध्यता थियो मेरो, मेरा पैतालाले केवल त्यही बाटो चिनेका थिए। जसो तसो रूप बदले मैले त्यही दिनदेखि आँखाहरू झिकेर क्यालेन्डरमा टाँसे, ओठहरू बगाइदिए तिम्रै बगैँचामा, केस उखेलेर रोपिदिए मरुभूमिमा, जहाँ पलाएको छ आज तिमीले कुल्चने दुबो। खप्परलाई बुख्याचा बनाएर उभ्याइदिए समयको सिमसार टापुमा, जसलाई देखेर तर्सिरहेछ उड्दै आउने हवाईजहाजको मस्तिष्क। बाँकी गिँड लिएर हिँडिरहेँ हिँडिरहेँ, यस्तैमा भन्दै रहेछौ तिमी कसै कसैलाई, अचेल मेरो घरको बाटो कुनै मान्छे हिँड्दैन, एउटा मुर्कुट्टो हिँड्छ। अफसोस स्वरूप बदलिएकोले तिमी मलाई चिन्दैनौ, हिँड्न त म तिम्रै आँगनको बाटो हिँडिरहेछु। नमस्कार। अर्को दुई कविताको लागि आएको छु। कविताको शीर्षक पत्रको सारांश।
पत्रको सारांश।
तिमी गएदेखि नदीले काटेर छोडेको आधा पहाड जस्तो भएँ। तिमी गएदेखि नदीले काटेर छोडेको आधा पहाड जस्तो भएँ। एक्लै हेरिरहेछु पसिना पर्खिरहेको पखेरो, धुन पर्खिरहेको बाँसुरी, पाइला पर्खिरहेको गोरेटो र निम्तो पर्खिरहेको मेरो उमेर। मेरै आँखाको बाटो भएर ओहोर दोहोर गरिरहेछन् दृश्यहरू विगतका। तिमीले रोपी छोडेको पलास, खेली गएको रोटे पिङ, तरी गएको खोलो र छोडी गएका यादहरू। तिमी गएदेखि आफ्नै मनको बगैँचाबाट बतासले लुछी लगेको आधा थुङ्गो जस्तो भएँ। कुनै दिन तिम्रै अनुहारको किताबमा पढेको थिएँ माया र भनेको थिएँ, तिमी घाम झैँ उदाएपछि मेरा दुःखका जुन ताराहरू अस्ताए, ती दिनहरू कहाँ गए? प्रत्येक बिहान मन्दिर पुगेर फर्कने रित्तो थाली, मध्याह्नमा यात्री पर्खिरहेको उदास मूलबाटो र साँझमा एक्लै छोडिएको बुढो चौतारो सबैलाई बताई हिँडेको छु तिम्रो आवाजको एक टुक्रा सङ्गीत। तिमी गएदेखि समयले हृदय खोसी लगेको आधा मान्छे जस्तो भएँ। यो थियो बडो प्रेमका साथ आँसुको मसीले लेखी पठाएको मेरी आमाको अन्तिम पत्र। नमस्कार। अर्को कविता, कविताको शीर्षक हो भेट र पृथकता। फुलसँग रङ र सौन्दर्य चोरेर मुस्कुराउन आइपुगेथे तिम्रा शिशिरहरूमा, तिमीले गाली गर्यौ र पो म फर्किएँ। तिमी जङ्गलै जङ्गल दौडँदा जङ्गलका काँडाहरूलाई फकाएँ र तिम्रा पाउहरूमा नभिज्नु भने। तिमी सपना बोकेर उडिरहँदा पहाडहरूलाई फकाएँ र तिम्रो शिरलाई ठक्कर नदिनु भने। तिमी दुःखको उकालो उक्लिरहँदा बाँसुरीहरूलाई फकाएँ र मङ्गल धुनहरू बजाउनु भने। तिमी हिँड्ने बाटो थकाइ मार्ने प्रतीक्षालय र तिम्रा तमाम आफन्तहरूसँग तिम्रा लागि उज्याला आशीर्वाद मागी बसेँ, तर तिमीले त सपनामा पनि मेरो छायालाई लखेटिरह्यौ अनि पो म फर्किएँ। कविता भनिरहेको बिचमा माला आयो फेरि। मैले उनलाई नछुनु टाढैबाट हेर्नु, मैले उनलाई नछुनु टाढैबाट हेर्नु भनेपछि पो आकाशमै बसेका हुन् जुन र ताराहरू। मैले उनलाई नछुनु टाढैबाट हेर्नु भनेपछि पो आकाशमै बसेका हुन् जुन र ताराहरू। मैले उनलाई नसताउनु भनेपछि पो परै बसेको हो दुःखको मरुभूमि। जीवनको यात्रामा थाकेकी हौली सोचेर मैले प्रत्येक दिन उज्यालोलाई बास बस्न लगाएपछि पो छुट्टिएका हुन् दिन र रात। जीवनको यात्रामा थाकेकी हौली सोचेर मैले प्रत्येक दिन उज्यालोलाई बास बस्न लगाएपछि पो छुट्टिएका हुन् दिन र रात। तर तिमीले त मेरा यादहरूलाई पनि नजरबन्द गरिदियौ र पो म फर्किएँ। यो फर्किने क्रम पनि अचम्मैको हुँदो रहेछ। फर्किँदा फर्किँदै म त फेरि उही पुरानै ठाउँमा पो आइपुगेछु जहाँ बसेर कुनै बेला हामीले एउटै सपना देखेका थियौँ। अर्को कविता रहेको छ। कविताको शीर्षक हो उनलाई कुर्ता किनेको साँझ।
उनलाई कुर्ता किनेको छ।
उनलाई कुर्ता किनेको साँझ। उनलाई कुर्ता किनेको साँझ आपसमा सम्झौता गर्दै निलाम्य भएका थिए रङहरू। त्यही बेला अविमोचित हृदयको देशबाट हजारौं भिन्चीहरू आएर मेरो छातीमा बसे र एउटा मोनालिसाको तस्बिर कोरे। हजारौं भिन्चीहरू आएर मेरो छातीमा बसे र एउटा मोनालिसाको तस्बिर कोरे। त्यो चित्र उनकै बन्यो। निलो कुर्ताको चित्रमा कोरिएको निलो कुर्ताको किनारासम्म ओर्लिएर यस्तो चञ्चल भइरहेथ्यो यो मन। चित्रमा कोरिएको निलो कुर्ताको किनारासम्म ओर्लिएर यस्तो चञ्चल भइरहेथ्यो यो मन, जस्तो हुन्छ कुनै युवतीले छातीमा फुलको ट्याटु भरिदिँदा। चित्रमा अल्झिएको निलो कुर्ताको किनारासम्म ओर्लिएर यस्तो चञ्चल भइरहेथ्यो यो मन, जस्तो हुन्छ कुनै युवतीले छातीमा फुलको ट्याटु भरिदिँदा। निलो लिपस्टिक लगाएको पहाडले गहिरो निलो दहमा आफ्नै नाङ्गो छाया हेरिरहँदा वा माग्नेले कचौराभरि सुनका सिक्काहरू बटुल्दा।
समय नरोकिए पनि घडीका काँटाहरूलाई एकछिन विश्राम दिएर मेरै छातीमा बास बस्न आइपुग्यो प्रेमको गति दौडाउने वीरगञ्जको घण्टाघर। प्रेमकै दराजमा राखी हेरेँ मैले घण्टाघर बास बसेको मेरो छाती। चञ्चल मन, उनलाई किनेको निलो कुर्ता र भिन्चीले बनाएको उनको चित्र सबथोक राखेँ। भित्रैबाट उनले मुस्कानको आलाप सुसेलिन्। मैले मुस्कानकै सारङ्गी रेटेँ। कसैले सेन्सर लगाउन सकेनन् हाम्रो मुस्कानको सङ्गीतमाथि। त्यही साँझ हो आकाशले नदीको रङमा प्वाख चोपेर धरतीलाई प्रेमपत्र लेखेको। त्यही साँझ हो आकाशले नदीको रङमा प्वाख चोपेर धरतीलाई प्रेमपत्र लेखेको। त्यही साँझ हो पहाडले तल ओर्लेर मैदानका घाउहरूमा फुलका बेर्नाहरू सारेको। त्यही साँझ हो समय पनि निलै रङमा बदलिएको। अफसोस सपनाको बैजनी किरणले उडाउँदै लग्यो निलो रङ। निलो साँझको आयु छोटो हुन्छ भन्थे, हो रहेछ क्यार। हरायो उनलाई कुर्ता किनेको निलो साँझ, हरायो आफ्नै भाग्यको गोजीबाट हरायो। बिहान भयो तर उज्यालो भएन। बिहान भयो तर उज्यालो भएन। शङ्ख बजाउँदै आयो समयको अखबार। के अचम्म हो यो, म त मरिसकेको रहेछु। पहिलो पृष्ठमै मेरो शवयात्राको फोटोसहितको समाचार छापिएछ अखबारमा र त्यहाँ लेखिएको रहेछ उनलाई कुर्ता किनेको साँझ ढल्यो। कविताको शीर्षक छेत्रीको बकपत्र। तपाईँका पिता पुर्खाले निर्धारण गरेको संस्कार अनुसार छेत्री परिवारमा मेरो जन्म भयो। मलाई छेत्री हुन पटक्कै मन थिएन। तपाईँका पिता पुर्खाले निर्धारण गरेको छेत्री परिवारमा मेरो जन्म भयो, तर मलाई छेत्री हुन पटक्कै मन थिएन। हुन त म पनि आम नेपाली हुँ, हुन त म पनि आम नेपाली हुँ, मेरो रगतमा पनि बगेको छ राष्ट्रियता, तर मैले उचाल्न पाएको छैन मच्छिन्द्रनाथको लिङ्गो। हुन त म पनि आम नेपाली हुँ, मेरो रगतमा पनि बगेको छ राष्ट्रियता, तर मैले उचाल्न पाएको छैन मच्छिन्द्रनाथको लिङ्गो। मैले बजाउन पाएको छैन मङ्गल धुनहरू, मैले चलाउन पाएको छैन आरनमा घन र खलाँती। इतिहासको कुनै मूर्ख कालिदास जस्तो बन्न पाएको भए म आज मेरो यो आफ्नै जिब्रो काटेर फ्याँकिदिने थिएँ। इतिहासको कुनै मूर्ख कालिदास जस्तो बन्न पाएको भए म आज मेरो यो आफ्नै जिब्रो काटेर फ्याँकिदिने थिएँ। मसँग छैन मधेसी, मुस्लिम वा अल्पसंख्यकहरूको लवज। म तलाई ट र टलाई त उच्चारण गर्न पनि जान्दिनँ। म छेत्री भएकै कारणले गर्दा मेरा बाल्यकालका साथी सङ्गाती, कलेजका दोस्त र अस्तिसम्मका मेरा उज्याला मित्रहरू बडो मुस्किलले मात्रै मसँग बोल्छन्। म उनीहरूको अर्धनिमिलित आँखामा म प्रतिको रिस र घृणाको आगो अपलक पडिरहेछु। मलाई पृथ्वीनारायणमाथि गुनासो छ। मलाई पृथ्वीनारायणमाथि गुनासो छ। उनले एकीकरणका बेला काटेका हजारौं नाक कानका छोरा नातिहरूले मेरा हजुरबालाई दोष लगाएका छन्। मलाई जङ्गबहादुरमाथि गुनासो छ। मलाई जङ्गबहादुरमाथि गुनासो छ। उनले मुलुकी ऐनको सट्टा किन घोषणा गरिदिएनन् त्यति बेलै गणतन्त्र? यो दोष आज मेरो बाले खेप्नु परेको छ। बलभद्र कुँवर, अमरसिंह थापा, भक्ति थापा, भीमसेन थापा, अभिमान सिंह बस्नेत सबैप्रति मलाई गुनासो छ। अङ्ग्रेजहरूसँगको युद्धका बेला किन यिनीहरू आफू मात्रै कमान्डर बने?
राई त्यतिखेर पनि त थिए होलान् हर्क राई, कामेश्वर महतो, सुजन परियार, वीरमान श्रेष्ठ, मोहम्मद अली वा ग्याल्जेन शेर्पा। यति धेरै, यति धेरै नामहरूलाई पछाडि छोडेर किन थापा, कुँवर र बस्नेतहरूले मात्रै नेतृत्व लिए? दुश्मनबाट देश जोगायौँ भन्ने यिनीहरूले किन उति बेलै सबैलाई दिएनन् जातीयताको पहिचान? मलाई बडो दुःख लागेको छ, मलाई बडो दुःख लागेको छ। छेत्री भएरै जन्मेको कारणले गर्दा यी सबैको दोषको अभिभारा आज मैले बोक्नु परेको छ। अब त देशमा गणतन्त्र आइसक्यो, अब त देशमा गणतन्त्र आइसक्यो। भिरमा फुलेर खस्नै आँटेको पुरानो फुलको जति पनि इज्जत हामीसँग बाँकी छैन। समाजमा यसरी दोष र अपमान खेपेर बाँच्नुभन्दा सजाय भोग्नु उत्तम कुरा हो। हामी सजाय भोग्न तयार छौँ, कृपया हामी छेत्रीहरूलाई कारवाही गरियोस्। मेरा हजुरबुबा रामबहादुर छेत्री वर्ष 90 युद्धमा रगत पुछेको रातो रुमालले चाउरी परेको गालाका पसिना पुछ्दै गाउँमा खेतीपाती गरेर बस्नुभएको छ। उनलाई जवानीमा युद्ध गरेको आरोपसहित हदैसम्मको कारवाही गरियोस्। मेरा बा पूर्णबहादुर छेत्री वर्ष 70 उति बेला गर्नुहुन्थ्यो रे काम, बाटो खन्ने, पुल पुलेसा बनाउने, साउको नुन तेल र चामल ओसार्ने। गृह युद्धको ज्वाला दन्किँदा जङ्गल र सरकार दुवैको बुट छातीमा सहँदा सहँदा उहाँ बोल्न नसक्ने हुनुभएको छ। नबोली नबोली गाउँमै बसेर उज्याला भकारी, डोको डालो र नाम्लो दाम्लो बुन्नुहुन्छ। नबोली बसेको आरोप लगाउँदै मेरा बामाथि कारवाही गरियोस्। मेरा दाजु कृष्णबहादुर छेत्री वर्ष 40, जसका दुवै खुट्टाहरू छैनन्, एउटा हात छैन। राज्यले अयोग्य लडाकु घोषित गरेर गाउँ फर्काएदेखि नदी किनारमा बसेर बालुवा चाल्ने काम गर्नुहुन्थ्यो। भूकम्पपछि उजाड बस्तीमा बाँकी बसेको एउटा हातले नयाँ घर बनाउने काम गर्दै हुनुहुन्छ। कृपया मेरा दाईमाथि पनि कारवाही गरियोस्। अब मेरो पालो, म श्यामबहादुर छेत्री, वर्ष 30, जुगा पालेको गाउँगोरो वर्ण। मैले आजसम्म कुनै युद्ध लडिनँ, रोब रबाफ र शान शौकत पनि देखाइनँ। बरु गोठालोमा गाईहरूको सङ्ख्या गनेर गणित सिकेँ। त्यही समाज हेरेर सामाजिक शिक्षा पढेँ, घाँस पात र पशुपालन गर्दै विज्ञान सिकेँ। मलाई त झन् तपाईँ सजिलैसँग कारवाही गर्न सक्नुहुन्छ, किनकि मैले आफ्नै नागरिकतामा नामको पछाडि रहेको जन्मजात शब्द बलैसँग मेटेर छेत्री भइरहन इन्कार गरेको छु।
धन्यवाद। प्रकाशको राज्य सिद्धेश, एउटा प्रश्न थियो यहाँबाट राज्य प्रकाशको। रेखा दिदी, रेखा दिदी।
रेखा दिदी, चढ्दै नचढी भत्किने भयो यो जिन्दगीको भिर। रेखा दिदी, चढ्दै नचढी भत्किने भयो यो जिन्दगीको भिर। तपाईँले त उभ्याइरहनु भयो आफूलाई सिनेमाको पर्दामा, अलिकति गाउँको चञ्चलता, अलिकति लेकाली फुल चुल्ठोमा, अलिकति हङकङ काठमाडौँ र धरानको सानो रुमाल जिउभरि। आफ्नो त यसपटकको जुनी यस्तै भयो रेखा दिदी, केही गर्न नसकेको सजाय स्वरूप आज एकाबिहानै जम्का भेट भयो मृत्युसँग।
जाने बेलामा उसले भनेर गयो, अब त 3.75 दिन मात्रै बाँच्छस्। गत वर्षकै कार्यतालिका अनुसार एक दिन उक्लनु छ भिरै भिरको उकालो र खन्याउनु छ बचे खुचेका हाँसो गुराँसका डालीहरूमा। एक दिन चढ्नु छ प्रकृतिका बाजे बराजुले चामल थुपारेर उभ्याएको हिमाल र छोड्नु छ त्यतै बाँकी बसेका दाँतहरूको चमक। एक दिन ओर्लनु छ आमाको मजेत्रो हराएको मैदानमा, सकि नसकी बैलगाडा तानेर तप्प चुहाउनु छ दुई थोपा आँसु र उमार्नु छ मजेत्रो बुन्ने कारखानाको बोट। अब बाँकी रहन्छ मसँग मात्रै पाउने एक दिन। अब बाँकी रहन्छ मसँग मात्रै पाउने एक दिन। कहाँ जाउँ, के गरौँ, बालाई ढाँटेरै भए पनि जिन्दगीका भिरहरूसँग युद्ध गर्दैछु भन्नु थियो। आमाको काखमा सानो बालक झैँ लटपटिएर साँचो कथाको एउटा अध्याय सुनाउनु थियो। छोडेर जाने प्रेमिकालाई अन्तिम पल्ट भेटेर देउरालीमा पाती चढाएको याद र पुरानो घाउ अब कहिल्यै बल्झिँदैन भन्नु थियो। यसपटक यस्तै भयो रेखा दिदी। सुदूर इलाकामा सेता केशका झन्डा फहराइरहेका बाआमा, क्षितिज पारीको गोलार्धमा नयाँ जिन्दगीको मफलर बुन्दै गरेकी प्रेमिका र एक पटक पृथ्वी घुम्दा 24 पटक सिँगारिएर 25 चेहरामा अभिनय गर्ने तपाईँ मध्ये कसलाई कसरी भेट्नु मैले पाउने एक दिनमा? साँच्चै भनेको रेखा दिदी, मेरो जिन्दगी त तपाईँको मिनी स्कर्ट भन्दा पनि छोटो रहेछ।